युवाहरूका निमित्त केही भन्नुभन्दा पहिले युवाको अर्थ के हो भनेर ठिकसँग बुझ्नु जरुरी छ। शरीरको अवस्थासँग युवकको कुनै पनि सम्बन्ध छैन। उमेरले युवा देखिने कुरासँग यो सम्बन्ध छैन। बुढाहरू पनि युवा हुन सक्दछन् अनि युवाहरू पनि बुढा हुन सक्दछन्। बुढाहरू युवा हुने कुरा कहिलेकाहीँ हुन्छ, युवाहरू बुढा हुने कुरा चाहिँ प्राय हुन्छ। अनि यस देशमा त युवकहरू जन्मन्छन् भन्ने कुरामा पनि शङ्कै छ। युवा हुनुको अर्थ हो मनको एउटा अवस्था, मनको एउटा जीवन्त अवस्था। बुढा हुनुको अर्थ हो मन मरेको अवस्था। यस देशमा कमै मात्र युवक जन्मलान् भनेर मैले भने त्यसको अर्थ के हो भने हाम्रो मन जीवन्त छैन। हाम्रा हृदयका वीणामा जीवनको जुन उत्साह, जीवनको जुन आनन्द र जीवनको सङ्गीत हुनुपर्ने हो त्यो छैन। आँखामा, प्राणमा, रौँ रौँमा जीवन बाँच्ने जुन दुर्दमनीय आकांक्षा हुनुपर्ने हो त्यो हामीमा छैन। जीवनमा बाँच्नुभन्दा पहिले नै हामी जीवनबाट उदास हुन्छौँ। जीवनलाई जान्नुभन्दा अघि नै हामी जीवनलाई बुझ्ने जिज्ञासाको हत्या गरिदिन्छौँ। मैले सुनेको छु, त्यस चमेना घरमा तीन अद्भुत मानिस एउटा टेबुलमा वरिपरि बसेका थिए, गौतम बुद्ध, कन्फ्युसियस र लाओत्से। उनीहरू तिनैजना स्वर्गको चमेना घरमा बसेर गफगाफ गर्दै थिए। अनि एउटी अप्सरा जीवन रस लिएर आइन् र तिनले भने, जीवन रस खानुहुन्छ? त्यो कुरो सुन्ना साथ बुद्धले आँखा चिम्लिएर भने, जीवन व्यर्थ छ, असार छ, कुनै सार छैन। कन्फ्युसियसले अर्धोन्मिलित दृष्टि बनाए। उनी सधैँ मध्यम वर्गलाई मान्दथे। उनले आँखा अलिकति उघार्दै भने, एक घुट्को खाएर चाख्दछु, पछिका लागि पनि खान ठिक लाग्यो भने विचार गर्नेछु। उनले अलिकति जीवन रस चाखे अनि भने, न खान लायक छ न छोड्न लायक नै छ, कुनै सार पनि छैन, कुनै असार पनि छैन। उनले बीचका कुरा भने। लाओत्सेले सुरही नै हातमा लिए अनि जीवन रसका बारेमा केही पनि नबोली सबै खाए। त्यसपछि उनी नाच्न थाले र भन्न थाले, गौतम बुद्ध, तपाईले खाँदै नखाई अस्वीकार गर्नुभयो। आश्चर्य। अनि अर्को आश्चर्य के भयो भने कन्फ्युसियसले अलिकति चाख्नुभयो, तर कुनै कुरा कस्ता हुन्छन् भने ती पुरै जाने मात्र जान्न सकिन्छ, अलिकति चाख्दैमा त्यसको पत्तो पाइँदैन। कसैलाई दुई पंक्तिको कुनै एउटा छोटो कविता दियो भने त्यसबाट पुरै कविताका बारेमा केही पनि थाहा पाइँदैन। कसैलाई एउटा उपन्यासको एउटा पानो च्यातेर दिइयो भने त्यसबाट उपन्यासका सम्बन्धमा केही पत्तो पाइँदैन। कसैले वीणामा सङ्गीत बजाउँदै गरेको होस्, त्यसको एउटा स्वर कसैले पायो भने त्यसबाट वीणा वादकले के बजाएको थियो भने केही पनि थाहा पाइँदैन। कसैलाई एउटा चित्रको सानो टुक्रा काटेर दिइयो भने त्यो ठुलो चित्रमा के छ भनेर त्यो सानो टुक्राबाट पनि केही पत्तो पाइँदैन। केही त्यस्ता कुराहरू छन् जसको स्वादबाट केही थाहा पाइँदैन। तिनलाई त तिनका समग्रतामा, पूर्णतामै बाँच्नुपर्छ अनि मात्र थाहा पाइन्छ। लाओत्सेले भन्न थाले, म त नाच्न थालेको छु। जीवन रस अद्भुत थियो, तर जीवन रस नै अद्भुत छैन भने फेरि अर्को अद्भुत के होला? जसका लागि जीवन रस नै व्यर्थ छ, तिनका लागि सार्थकता कहाँबाट पाइएला? त्यसैले उनीहरू खोज्दै जाउन्। उनीहरू जति खोज्दै जानेछन् उति नै गुमाउँदै जानेछन्। किनभने जीवन नै हो सारभूत, जीवन नै हो एउटा रस, जीवन नै हो एउटा सत्य। त्यसैमा सारा सौन्दर्य, सारा आनन्द, सारा सङ्गीत लुकेका छन्। तर भारतमा भने युवक त्यस जीवनको दुर्दनीय वेगबाट आपूर्ण भएको देखिँदैन। न उनीहरूका जीवनमा, उनीहरूका प्राणमा जीवन रूपी ती शिखरहरू छुने आकांक्षा नै भएको देखिन्छ, न उनीहरूका प्राणमा अज्ञात सागरहरूको खोजी गर्ने दुर्दमनीय पीडा नै भएको देखिन्छ, जुन सागरहरू जीवनका सागर हुन्। त्यस युवकसँग न जीवनको अन्धकार छ, न जीवनको प्रकाश, न जीवनको गहिराई, न जीवनको उचाइ, न जीवनको हार, न जीवनको जित। कुनै पनि कुरा जान्ने जुन दुर्दमनीय वेग, जुन गति, जुन ऊर्जा हुनु पर्दछ त्यो छैन। त्यसैले भारतमा युवक छन् भन्नु औपचारिकता मात्र हो। भारतमा युवक छैनन्। हजारौं वर्षदेखि भारत बुढो देश रही आएको छ।
यहाँ बुढाहरू नै जन्मन्छन्, बुढाहरू नै बाँच्दछन् र बुढाहरू नै मर्दछन्। न शिशु जन्मन्छन् न तरुणा जन्मन्छन्। हामी कति बुढा भएका छौँ भने अब हाम्रा जराले जीवन रस तान्दैनन् अनि न हाम्रा हाँगाहरू जीवनको आकाशमा फैलन्छन्, न हाम्रा हाँगाहरूमा जीवन पंक्षी बास बस्दछन्, न हाम्रा हाँगाहरूमा जीवन सूर्य उदाउँदछन्, न जीवनको चन्द्रमाले प्रकाश छर्दछन्। धुलो मात्र जम्दै जान्छ, जराहरू सुक्दै जान्छन्, पातहरू ओइलाउँदै जान्छन्, फुलहरू फुल्दैनन्, फल फल्दैनन्, खालि रुख छ। न त्यसमा पात छन् न फुल छन्, सुकेका हाँगाहरू ठडिएका छन्। देश त्यति अभागी भएको छ। युवकहरूका बारेमा केही बोल्नु छ भने पहिले त यही कुरो जान्नु जरुरी छ। युवक शारीरिक अवस्था हो, त्यसैले त हामी कहाँ पनि युवकहरू छन्। युवक मानसिक अवस्था हो भने त हामीसँग युवकहरू छैनन्। हामीसँग युवकहरू हुँदा हुन त देशमा यति फोहोर दुर्गन्ध, यति दुर्गन्धित समाज बाँचिरहन्थ्यो र उनीहरूले उतिखेरै आगो लगाइसकेका हुन्थे। हामी कहाँ युवक हुँदा हुन त के हामी 1000 वर्षसम्म कमारा भएर बस्ने थियौँ? उनीहरूले उतिखेरै दास्ता उखेलेर फ्याँकिसक्ने थिए। हामीसँग युवकहरू भएका भए के हामी हजारौं वर्षसम्म दरिद्रता र दीनता अनि दुःखले व्यतीत गर्ने थियौँ? हामीले उति बेलै दरिद्रता हटाइसकेका हुन्थ्यौँ वा त्यो आफै हटिसकेको हुन्थ्यो। तर होइन, सम्भवतः युवक छैनन्। हामीसँग युवक हुँदा हुन त यस देशमा यति आडम्बर, यति अन्धविश्वास हुन्थ्यो त? युवकहरू सहन्थे त? देशमा युवकहरू भएका भए 1-1 करोड रुपियाँ यज्ञमा चढाउन दिन्थे त? म के पनि सुन्दैछु भने साधु सन्तहरू आफै करोडौं रुपियाँ डढाउने बन्दोबस्तका लागि लालायित छन् अनि युवकहरू नै गई चन्दा बटुल्नेछन् र स्वयंसेवक बनेर त्यो यज्ञ गराउनेछन् जहाँ देशको सम्पत्ति खालि मूर्खतामा डढ्नेछ। देशमा युवक हुँदा हुन त देशको सम्पत्ति यस प्रकार बर्बाद गर्दैछौँ भनेर यस्ता मानिसहरूलाई अपराधी भनेर समात्दै न्यायालयमा उभ्याउने थिए। 1 करोड रुपियाँको सम्पत्ति डढाउने काममा मानिस जति अपराधी बन्दछ त्यसभन्दा पनि बढी अपराधी 1 करोड रुपियाँ यज्ञमा डढाउनाले हुन्छ। किनभने 1 करोड रुपियाँको सम्पत्ति डढाउने मानिसले अलिअलि अपराध पनि अनुभव गर्दछ। यज्ञमा डढाउने मानिसहरू पवित्र अपराधी हुन्, तिनलाई अपराधको अनुभव नै हुँदैन। तर देशमा युवक छैनन्, त्यसैले जस्तो सुकै पनि मूढता चल्दछ। त्यसैले देशमा कुनै पनि प्रकारको अन्धकार चल्दछ। देशको अवस्थालाई हेर्दा युवकहरू छन् भन्ने प्रमाण पाइँदैन। देशमा के हुँदैछ? युवकहरू कुनै पनि चिजमा राजी हुँदै जाँदैछन् भन्ने अनुभव हुन्छ। भित्र विद्रोह पनि नभएको युवक के युवक? उसभित्र युवक हुनाको के अर्थ रह्यो र? गलत कुराका अगाडि निहुरिनेलाई कसरी युवक भन्ने? जो छिन्न भिन्न भए पनि ननिहुरिँदो हो, जो नामेट भए पनि गलतलाई नसहँदो हो, त्यस्तो साहस, त्यस्तो चेतनाको नाम नै युवक हो। युवा हुनाको एउटै मतलब छ विद्रोहीको त्यस्तो आत्मा जो निहुरिन जान्दैन, छिन्न भिन्न हुन जान्दछ, जो परिवर्तन गर्न चाहन्छ, जो जिन्दगीलाई नयाँ दिशातर्फ, नयाँ आयामतर्फ लैजान चाहन्छ, जो जिन्दगीलाई परिवर्तन गर्न चाहन्छ। क्रान्तिको यो दुर्दमनीय आकांक्षा नै युवा हुनाको लक्षण हो। कहाँ छ क्रान्तिको दुर्दमनीय आकांक्षा? काउन्ट केसरिङ नामका एक विचारक भारत आएका थिए। यताबाट फर्किएपछि उनले एउटा किताब लेखेका छन्। मैले त्यो किताब पढ्दा मलाई धेरै उदेक लाग्न थाल्यो। उनले एउटा वाक्य लेखेका छन् जुन मेरो बुझाइभन्दा बाहिरको भयो, किनभने वाक्य विरोधाभासी जस्तो लाग्दथ्यो। फेरि मैले सोचेँ छापाखानाबाट कुनै भूल भएको हुँदो हो। तर के ख्याल आयो भने किताब त जर्मनीमा छापिएको छ। जर्मनीमा त छापाखानाका भूल हुँदैनन्, ती त हाम्रै देशमा नै हुन्छन्। यहाँ त किताब छापिन्छन्, त्यसमाथि 5-6 पानाका भूल सुधार छापिएका हुन्छन्। अनि ती 5-6 पाना पनि ध्यान दिएर पढ्नुभयो भने तिनमा पनि भूलहरू भेटिनेछन्। त्यो किताब जर्मनीमा छापिएको भूल हुन सक्दैन। मैले फेरि ध्यान दिएर पढेँ, फेरि बारम्बार सोचेँ अनि ख्यालमा आयो, भूल गरेका होइनन्, ती मानिसले ठट्टा गरेका हुन्। उनले के लेखेका छन् भने म हिन्दुस्तान गएँ, म एउटा निधो लिएर फर्किएको छु। India is a rich country where poor people live. Hindustan धनी देश हो जहाँ गरिब मानिसहरू बस्दछन्। म त छक्कै परेँ, कस्तो कुरो हो यो?
देश धनी छ भने गरिब मानिस किन बस्दछन् यहाँ? देश धनी छ भने त्यहाँका मानिसहरू किन गरिब छन्? तर उनी त ठट्टा गर्दैछन्। उनी के भन्दैछन् भने देशभित्र लुकेको धन देखाइदिएर देशलाई धनवान बनाइदिने जवानी हिन्दुस्तानसँग छैन। देशभित्र धन लुकेको छ तर देश बुढो छ। बुढाले केही पनि गर्न सक्दैनन्। धन खानीमा रहिरहन्छ, बुढो भोकै मरिरहन्छ। धन भुइँमा गाडिएकै हुन्छ, बुढो भोकै मरिरहन्छ। देश बुढो छ त्यसैले गरिब छ। देश जवान छ भने त गरिब हुनुपर्ने कुनै कारण नै छैन। देशमा के को कमी छ र? हामीलाई कुनै कुरो सुझ्दछ भने एउटै कुरो मात्र के सुझ्दछ भने संसारसँग भिख मागौँ। अमेरिका जाउँ, रुस जाउँ अनि सारा संसारका अगाडि हात पसारौँ। भिखारी हुन हामीलाई लाज पनि लाग्दैन। के हामी जवान हौँ? बाटामा एउटा जवान मानिस, हट्टाकट्टा मानिस भिख माग्दै गरेको देख्यौँ भने हामी उसलाई के भन्दछौँ भने जवान भएर पनि भिख माग्ने हो। तर हामी के सोच्दैनौँ भने हाम्रो देश सारा संसारसँग भिख माग्दैछ भने के हामीलाई जवान हुने अधिकार रहन्छ? बाटामा भिख माग्दै गरेकालाई जो सुकैले पनि भनिदिन्छ, जवान भएर पनि भिख माग्छौ। हामीलाई के थाहा छ भने जवान भएर पनि भिख माग्नु लाज मर्दो कुरा हो, अपमानजनक कुरा हो। जवानलाई जन्माउनु पर्दछ। हो, बुढाले भिख माग्यो भने चाहिँ हामी क्षमा गर्न सक्दछौँ। अब उसबाट आशा गर्नु पनि छैन। हामी सारा संसारसँग भिख माग्दैछौँ। 1947 पछि हामीले कुनै ठुलो काम गरेका छौँ भने त्यो के हो भने हामीले सारा संसारसँग भिख माग्ने काममा सफलता पाएका छौँ। हामीलाई लाज पनि लाग्दैन। संसार के सोच्दो हो भने कति बुढो देश रहेछ, केही पनि गर्न सक्दैन, खालि भिख माग्दछ। तर उनीहरूलाई के थाहा छैन भने हामीले पहिलेदेखि नै उत्पादन गर्नुभन्दा भिख माग्नेलाई आदर दिँदै आएका छौँ। हिन्दुस्तानमा जसले भिख माग्दछ उसले जे कमाउँदछ ऊ त्यसमा प्रतिष्ठित छ। देशमा हजारौं वर्षदेखि ब्राह्मणहरू कुन कारणले सम्मानित भएका छन् भने उनीहरू कमाउँदैनन्, खालि भिख माग्दछन्। त्यसैले हिन्दुस्तानले ठुल्ठुला भिखारीहरू जन्माएको छ। महापुरुष बुद्धदेखि लिएर विनोद बाससम्म सबै भिख माग्ने महापुरुषहरू हुन्। अनि सम्पूर्ण देशले नै भिख माग्न थाल्दछ भने के फरक पर्दछ? हामी सबै महापुरुष भएका छौँ। महापुरुषहरूको देश हो यो, सारा देश महापुरुष भएको छ। हामी सारा संसारमा भिख माग्दैछौँ। भिक्षावृत्ति ठुलो धार्मिक वृत्ति हो। उत्पादन गर्ने काममा हिंसा पनि हुन्छ, उत्पादन गर्ने काममा श्रम पनि गर्नु पर्दछ। त्यसैले हामीले किन उत्पादन गर्ने? भगवानले नै हामीलाई जन्माए भने उनैले बन्दोबस्त गरून्। जसले चुच्चो दिएको छ उसले अन्न पनि दिन्छ, अवश्य दिन्छ। हामी आफ्ना चुच्चा सारा संसारमा हल्लाउँदै हिँड्दछौँ अन्न देऊ भनेर। किन हामीलाई जन्म दियो त? अनि जसले हामीलाई भिख दिन्छन् तिनीहरूलाई हामी तिमीहरू भौतिकवादी हौ भनेर गाली गर्दछौँ। तिमीहरू भौतिकवादमा मरिहत्ते गरिरहेका छौ, हामीहरू आध्यात्मिक मानिस हौँ। हामी कति आध्यात्मिक छौँ भने हामी उत्पादन गर्न पनि सक्दैनौँ, खान्छौँ मात्र। खानु आध्यात्मिक काम हो, उत्पादन गर्नु भौतिक काम हो, भोग गर्नु आध्यात्मिक काम हो, श्रम गर्नु नि। आध्यात्मिक मानिसहरूले कहिले पनि श्रम गर्दैनन्। महात्माहरूले पनि कहिले श्रम गर्छन् र? महात्माहरूले कहिले पनि श्रम गर्दैनन्। हीन आत्माहरूले मात्र श्रम गर्छन्। महात्माहरू भोग गर्दछन्। पुरै देश महात्मा भएको छ। 1962मा चीनमा अनिकाल परेको थियो। ब्रिटेनका केही परोपकारी मानिसहरूले एउटा ठुलो जहाजमा धेरै सामान, धेरै भोजन, लुगा, ओखती भनेर त्यहाँ पठाए। हामी हुँदाहुँदा चन्दन तिलक लगाएर फुल माला पहिर्याएर त्यस जहाजको पूजा गर्ने थियौँ। तर चीनले त्यसलाई फर्काइदियो र जहाजमा ठुल्ठुला अक्षरमा लेखिदिए, हामी मर्न तयार हुन्छौँ तर भिख माग्न तयार छैनौँ। यहाँ केही जवान मानिस होलान् भनेर शङ्कै लाग्दछ। जवानले नै यस्तो आँट गर्न सक्दछ, त्यो के हो भने भोकभोकै मर्न लागेको देशमा बाहिरबाट भोजन आउँदा पनि जहाजमा हामी भोकै मर्न सक्दछौँ तर भिख माग्न सक्दैनौँ भनेर लेखिदिउन्। भोकै मर्नु त्यति नराम्रो होइन, भिख माग्नु साह्रै नराम्रो हो। तर जवानी छ भने पो नराम्रो लाग्दछ। भित्र जवान रगत भए पो चोट पर्दछ, अपमान हुन्छ। हाम्रो त अपमान नै हुँदैन। हामीले शान्तिपूर्वक अपमान खेप्दै जान्छौँ। हामी अपमान खेप्ने काममा तटस्थ छौँ। जो सुकै होस् तर हामी आँखा चिम्लिएर खेप्दछौँ। यही नै सन्तोषको, शान्तिको लक्षण हो। जे सुकै भए पनि त्यसलाई खेपिरहौँ।
चुप लागेर बसिरहौँ र खेप्दै रहौँ। हजारौं वर्षदेखि देश खेप्दा खेप्दै मरिसकेको छ। त्यसैले देशमा जवान मानिस छन्, युवक छन् भनेर हामीले कसरी स्वीकार गर्ने? देशसँग युवक छैनन्। त्यसैले तथाकथित युवकहरूका लागि पहिलो काम, जो उमेरमा युवक देखिन्छन्, के हो भने उनीहरूले देशमा मानसिक यौवन जन्माउने चेष्टा गरून्। उनीहरू शरीरको यौवनलाई मानेर तृप्त नहुन्। आध्यात्मिक यौवन जन्माउने एउटा आन्दोलन देशभरि हुनुपर्दछ। एउटा मानिस अनुहारबाट जवान देखिँदैमा हामीले तिनलाई जवान मान्नु पर्दछ भन्ने कुरामा हामी राजी हुँदैनौँ। हामी के फिक्री गर्दछौँ भने हिन्दुस्तानसँग जवान आत्माहरू हौँ। स्वामी राम पहिलो पटक भारतबाट बाहिरको यात्रामा गएका थिए। उनी जुन जहाजमा यात्रा गर्दै थिए त्यसमा 90 वर्ष जतिका एक बुढा जर्मनी थिए। उनका सबै कपाल सेतै फुलेका थिए। उनका आँखामा 90 वर्षका स्मृतिहरूले गहिराई भरिदिएका थिए। उनको अनुहारमा लामा अनुभवका चाउरीहरू थिए। तर उनी जहाजको डेकमा बसेर चिनिया भाषा सिक्दै थिए। चिनिया भाषा सिक्नु चान्चुने कुरो होइन, किनभने चिनिया भाषामा कुनै वर्णमाला छैन। चिनिया भाषामा क ख ग छैन। त्यो चित्रमय भाषा हो। त्यसमा चित्रहरू छन्। साधारण मानिसलाई साधारण ज्ञानका लागि पनि कम्तीमा 5000 चित्रको ज्ञान हुनु पर्दछ। अनि विशेष ज्ञानका लागि त 1 लाख चित्रहरूको ज्ञान छ भने मात्र कुनै मानिस चिनिया भाषामा पोख्त हुन सक्दछ। त्यस भाषामा 10 वर्ष 15 वर्षसम्म मेहनत गर्नुपर्दछ। 90 वर्षका बुढा बिहानदेखि साँझसम्म बसेर चिनिया भाषा सिक्दैछन्। रामतीर्थ छटपटाए, यो मानिस त बौला हो। 90 वर्षको हुँदा चिनिया भाषा सिक्न लागेका छौ, कहिले सिकिसकौला? मर्नुभन्दा पहिले सिकौला भनेर आशा गर्न सकिन्न। अनि कसैले यो मान्छे 10-15 वर्ष बाँच्ला, 100 वर्ष काट्ला भनेर परैसम्मको कल्पना पनि गरोस्, तर 100 वर्ष कसरी कटाउला भनेर भारतीयले त्यो कल्पना गर्न सक्दैन। 35 वर्ष कटाउन त गाह्रो पर्दछ भने 100 वर्ष कसरी कटाउला? तर भगवानको भुलचुकले 100 वर्ष पार गर्यो भने पनि के फाइदा हुन्छ? जुन भाषा सिक्न 15 वर्ष लागेका हुन्, 20-25 वर्ष त्यसको उपयोग, 20-25 वर्ष त्यसको उपयोग गर्न पनि त मौका चाहियो। सिकेर पनि के फाइदा हुन्छ? 2-3 दिन देखेर रामतीर्थको छटपटी बढ्यो। कहाँ के हुँदैछ भनेर ती वृद्ध त आँखा उठाएर पनि हेर्दैनथे। उनी त आफूले सिक्ने काममै लागेका थिए। तेस्रो दिन गएर रामतीर्थले उनलाई हल्लाएर भने, महाशय क्षमा गर्नुहोला, म के सोध्न चाहन्छु भने तपाई के गर्दै हुनुहुन्छ? यस उमेरमा किन चिनिया भाषा सिक्न लाग्नु भएको हो? कहिले सिकिसक्नुहोला? तर सिक्नुभयो भने त्यसको उपयोग कहिले गर्नुहुन्छ? तपाई कति वर्षका हुनुभयो? अनि ती बुढाले भने, उमेर। म काममा कति व्यस्त भएँ भने उमेरको हिसाब राख्ने मलाई मौका नै भएन। उमेरले आफ्नो हिसाब राख्दो हो। उमेरको हिसाब राख्ने हामीलाई कहाँ फुर्सद छ र? उमेरको हिसाब राखेर पनि के फाइदा छ र? मृत्यु जब आउँदछ आइहाल्छ। आफू कति वर्षको भएँ भनेर हामी जति नै हिसाब राखौँ, जति नै हिसाब राखौँ, त्यसले केही पनि फरक पर्दैन। मैले उमेरको हिसाब राख्ने फुर्सद नै पाइनँ, तर 90 वर्ष त काटिसके कि? रामतीर्थले भने, अनि यो सिकेर के फाइदा छ त? बुढो हुनुभयो, अब कतिखेर सिक्नुहुन्छ? ती बुढा मानिसले के भने थाहा छ? ती बुढा मानिसले भने, मैले सिकुन्जेल मलाई मर्ने ख्याल नै आउँदैन। सिक्ने काम सकिएपछि मात्र मर्ने कुरो सोच्दछु। अहिले त सिक्ने काममै जिन्दगी लागेको छ। अहिलेसम्म त म केटाकेटी नै छु, किनभने म सिक्दैछु। केटाकेटीहरू सिक्दछन्, तर ती बुढाले भने म सिक्दैछु, त्यसैले केटाकेटी हुँ। यो आध्यात्मिक संसारमा परिवर्तन भयो। उनले भने, म अझै सिक्ने काममै लागेको छु र सिकाइ पुरा भएको छैन। भर्खर मात्र जीवनको पाठशालामा प्रवेश गरेको छु, अझै केटाकेटी नै छु। अहिले नै मर्ने कुरो कसरी सोचौँ? जब सिकिसकौँला अनि मर्ने कुरो सोचौँला। ती वृद्धले फेरि भने, मृत्यु त दिनहुँ सामुन्ने उभिएको छ। जुन दिन जन्मिएको थिएँ त्यस दिन पनि त्यति नै सामुन्ने नै उभिएको थियो जति अहिले उभिएको छ। मृत्युसँग डराएको भए त उसै दिन सिक्न छोडिदिन्थे। भोलिपल्टै मृत्यु हुन सक्थ्यो, सिकेर के फाइदा थियो र? तर 90 वर्षको मेरो अनुभवले के भन्दछ भने मैले 90 वर्षसम्म मृत्युलाई जितेको छु। भोलि मृत्यु होला भनेर दिनहुँ मृत्युको डर रहिरह्यो, तर त्यो आएन। 90 वर्षसम्म मृत्यु नभएकाले मलाई के विश्वास छ भने 90 वर्षका अनुभवलाई मानौँ।
अब भोलि पनि कसरी आउला त? 90 वर्षका अनुभवले के भन्दछ भने यतिन्जेल मृत्यु आएन भने भोलि पनि कसरी आउला त? अनुभवलाई मान्दछु, 90 वर्षसम्म डर व्यर्थ थियो। ती वृद्धले रामतीर्थलाई सोधे, तपाईँको उमेर कति भयो? रामतीर्थ त उनका कुरा सुनेर हडबडाए। उनी त 30 वर्षका मात्र थिए। ती वृद्धले भने, तपाईँलाई देखेर, तपाईँको डर देखेर म के भन्न सक्दछु भने भारत किन बुढो भएको रहेछ? 30 वर्षको मानिस मृत्युका कुरा सोच्दैछ। मरे म त। कोही जब मर्दछ अनि मात्र उसले मृत्युका बारे सोच्दछ। सिकेर के फाइदा हुन्छ भनेर 30 वर्षको मानिस सोच्दछ, मृत्यु नजिकै आइपुगेको छ। यो मानिस त जवान रहेन। ती बुढाले भने, भारत किन बुढो भएको रहेछ मैले बुझेँ, यिनै गलत धारणाहरूका कारण। भारतलाई युवा अध्यात्म चाहिन्छ। युवा अध्यात्म, बुढा अध्यात्म हामीसँग धेरै छ। हामीसँग कस्तो अध्यात्म छ भने त्यो बुढो बनाउने रसायन हो। हामीसँग कस्ता आध्यात्मिक जुक्तिहरू छन् भने कुनै पनि जवानका वरिपरि ती जुक्तिहरूको उपयोग गरिएन भने ऊ तुरुन्तै बुढो हुनेछ। हामीले बुढो हुने रहस्य खोजेका छौँ। बुढो हुने रहस्य के हो? बुढो हुने रहस्य हो जीवनप्रति ध्यान नदेऊ, मृत्युमाथि ध्यान गर। पहिलो रहस्य, जिन्दगीपट्टि ध्यान नदिनु, मृत्युको ध्यान राख्नु, जिन्दगीको खोजी नगर्नु, मोक्षको खोजी गर्नु, यस पृथ्वीको फिक्री नगर्नु, परलोकको स्वर्गको फिक्री गर्नु, यो बुढो हुने रहस्य हो। जसलाई बुढो हुनु छ यो कुरो टिप्नु, जिन्दगीपट्टि हेर्दै नहेर्नु। फुल फुल्दै गरेको होस् तर तिमी फुल्दै गरेको फुलतिर नहेर्नु। बसेर तिमीले के सोच्नु भने यो छिट्टै ओइलाउनेछ, यही जुक्ति हो। गुलाबको बोटका छेउमा उभिएका छौ भने फुलको गन्ती नगर्नु, काँडा गन्नु सबै असार छ, काँडै काँडा मात्र लाग्दछ। 1000 काँडामा मुस्किलले एउटा फुल फक्रन्छ। 1000 काँडाको गल्ती गर्नु, त्यसबाट जिन्दगीलाई असार सिद्ध गर्ने काममा सजिलो हुनेछ। दिन र रातलाई हेर्दा दुई दिनका बीचमा एउटा रात हुन्छ भनेर कहिले नहेर्नु। सधैँ के हेर्नु भने दुई रातका बीचमा एउटा छोटो दिन हुन्छ। बुढो हुने जुक्ति भन्दैछु। जिन्दगीमा जता जता अँध्यारो हुन्छ त्यसलाई बढाइ चढाइ गर्नु, ठुलो देखाउने काँच आफूसँग राख्नु, अनि जहाँ अँध्यारो देखिन्छ तुरुन्तै ठुलो देखाउने सिसा राख्नु, अनि ठुलो अन्धकार हेर्नु, अनि जहाँ प्रकाश देखिन्छ त्यहाँ प्रकाशलाई तुरुन्तै सानो देखाउने सिसा आफूसँग राख्नु। जहाँ फुल देखिन्छ गन्ती नगर्नु, तुरुन्त के सोच्नु भने के छ र फुलमा, क्षण भङ्गुर छ, अहिले फक्रिएको छ, अहिले ओइलाउँछ। काँडो काँडो स्थायी हो, शाश्वत हो, सनातन हो, न फक्रन्छ न कहिले ओइलाउँछ, सधैँ रहिरहन्छ। यी कुरामाथि ध्यान दिनाले मानिस चाँडै बुढो हुन्छ। मैले के सुनेको छु भने न्युयोर्कमा 100 तल्लाको एउटा भवनबाट एउटा मानिस तल झर्दै थियो। सयौं तल्ला माथिबाट त्यो मानिस झर्दै थियो। जब ऊ 50औं तल्लाको झ्याल नजिकैबाट ऊ झर्दै थियो, एउटा मानिसले टाउको बाहिर निकालेर चिच्याउँदै उसलाई सोध्यो, मित्र के छ हालखबर? उसले भन्यो, अहिलेसम्म त ठिक छ। त्यो मानिस गडबड खालको मानिस हो। त्यो मानिस जवान हुने तरिका जान्दछ, तर यो ठिक होइन। त्यस मानिसले भन्यो, अहिलेसम्म त ठिक छ, अहिलेसम्म त भुइँमा पुगेको छैन, त्यहाँ पुगेपछि हेरौँला। अहिले 50औं झ्यालसम्म सबै ठिक चल्दैछ, ओके। त्यो मानिस जवान हुने जुक्ति जान्दछ। तर हामीले यस्ता जुक्ति कहिले जान्नु हुँदैन। हामीले त बुढो हुने बाटामा हिँड्नु पर्दछ। बुढो हुने बाटो पहिलो कुरो, जुन कुरो सुन्दर छ जिन्दगीमा त्यतापट्टि ध्यान दिँदै नदिनु। जुन कुरो कुरूप छ त्यसको खोजी गर्नु। तपाईँ कुनै गाउँमा जानुभयो र कुनै मानिस आई फलानो मानिस ठुलो सङ्गीतज्ञ हो, बाँसुरी अद्भुत बजाउँछ भन्ला। त्यतिखेर उसलाई तुरुन्तै के भन्नु भने भुत्रो बजाउला बाँसुरी। त्यो मानिस त चोर हो, बेइमान हो, बाँसुरी के बजाउला? तपाईँलाई भ्रममा पर्नुभयो होला। त्यो मानिस साँच्चीकै चोर बेइमान हो, उसले बाँसुरी बजाउन सक्दैन। यो बुढो हुने जुक्ति हो। जवान मानिस त्यस गाउँमा जानेछ र कसैले उसलाई सोध्नेछ, त्यस मानिसलाई चिन्दछौ? त्यो त चोर बेइमान छ। अनि त्यस जवान मानिसले भन्नेछ, ऊ चोर र बेइमान कसरी हुन सक्ला र? मैले उसलाई बाँसुरी मिठोसँग बजाउँदै गरेको देखेको छु। यो यति अद्भुतसँग बाँसुरी बजाउँदछ, ऊ चोर हुन सक्दैन। बुढाले जिन्दगीलाई हेर्ने तरिका हो। दुःखलाई हेर्नु, अन्धकारलाई हेर्नु, मृत्युलाई हेर्नु, काँडालाई हेर्नु। हिन्दुस्तानले हजारौं वर्षदेखि दुःखलाई हेर्दै आएको छ। जन्म पनि दुःख हो, जीवन पनि दुःख हो, मरण पनि दुःख हो।
प्रियजनसँगको बिछोड पनि दुःख हो, अप्रियजनसँगको मिलन पनि दुःख हो, सबै दुःख हुन्। आमाका पेटभित्र दुःख खेप, फेरि जन्मको दुःख खेप, त्यसपछि ठुलो हुँदा दुःख खेप, अनि जिन्दगीको गृहस्थीको फेरो खेप, त्यसै गरी बुढेसकालका रोगहरू खेप, फेरि मृत्यु खेप, त्यसपछि चिताको आगामा अन्तिम पीडा खेप। यस्तो जीवन दुःखको एउटा लामो कथा छ। बुढो हुनु छ भने यसको स्मरण गर्नु पर्दछ। बुढो हुनु छ भने बगैँचामा कहिले पनि नजानु। सधैँ मानिसहरूलाई पोल्ने मसानमा बसेर ध्यान गर्नु पर्दछ। सुन्दर चिजबाट जोगिनु पर्दछ, असुन्दर चिजलाई हेर्नु पर्दछ। विकृति जति हेर्नु पर्दछ, स्वस्थलाई छोडिदिनु पर्दछ। दुःख पाइयो भने भन्नु पर्दछ, क्षण भङ्गुर छ, अहिले छ, भरे नै सकिन्छ। दुःख पाइयो भने छाती टाँसेर बस्नु पर्दछ अनि आँखाले सधैँ जीवन पारी मात्र हेर्नु पर्दछ। यस जीवनलाई चाहिँ होइन, यस जीवनलाई प्रतीक्षालय ठान्नु पर्दछ। मानौ तपाई केही बेरका लागि बडौदाको स्टेसनमा प्रतीक्षालयमा बस्नु भएको छ। त्यहाँ बोक्रा फ्याँकिएका छन्, त्यहाँ पान थुक्दैछन्, किनभने हामीले के गर्नु छ भने केही बेरमा हाम्रो रेल आउनेछ र हामी हिँड्नेछौँ। तिमी भन्दा पहिले पनि प्रतीक्षालयमा जो बसेको थियो उसले पनि प्रतीक्षालयसँग यस्तै सद्व्यवहार गर्दै थियो। तिमीले पनि त्यस्तै सद्व्यवहार गर। तिमी पछिकाले पनि त्यस्तै गर्नेछन्। प्रतीक्षालय फोहोरको घर बन्नेछ, किनभने कसलाई के मतलब छ र? हामीलाई त केही बेर बस्नु छ, त्यसैले राम राम जप्दै समय बिताइदिन्छौँ। एकैछिनमा रेल आइपुग्छ, हामी गइहाल्छौँ। जिन्दगीसँग जुन मानिसका आँखा मृत्युको वरिपरि हेर्दछन्, उनीहरूका व्यवहार प्रतीक्षालयका व्यवहार हुन्। उनीहरू भन्दछन्, छिनभरको जिन्दगी हो, गइहाल्नु पर्दछ, के गर्नु छ र हामीलाई? हिन्दुस्तानका सन्त महात्मा मानिसहरूलाई यही कुरो बुझाउँदैछन्। जिन्दगी क्षण भङ्गुर छ, यसको माया मोहमा पर्दै नपर्नु, ध्यान त्यहाँ राख्नु, मृत्युमाथि अगाडि मृत्यु पछि। यही छायामा सारा देश बुढो भएको छ। जवान हुनु छ भने जिन्दगीलाई हेर्नु, मृत्युलाई लत्याइदिनु। मृत्युसँग के प्रयोजन छ र? बाँचुन्जेल बाँचिएकै छ, त्यतिन्जेल मृत्यु हुँदैन। सुकरात मर्न लागेका थिए। ठिक त्यसै बेला उनका लागि भनेर बाहिर बिख मिसाइँदै थियो। बिख मिसाउने मानिस बिस्तारै बिस्तारै बिख मिसाउँदै थियो। ऊ के सोच्दथ्यो भने जतिन्जेल सुकरात बाँचिरहन्छन्, बाँचेकै जाति, जति बेर लागे पनि लागोस्, बेला भयो बिख आइहाल्नु पर्ने थियो। सुकरात बेला बेला उठ्दै बाहिर जाँदै उसँग सोध्दछन्, मित्र अब कति बेर लाग्दछ? त्यस मानिसले भने, सुकरात के तपाई बौलाउनु भयो? तपाई केही बेर अझै बाँच्नुहोला। तपाई भित्र केही बेर अझै सास जाओस्, केही बेर सूर्यको प्रकाश अझै देख्नुहोस्, केही बेर फक्रँदै गरेका फूललाई, आकाशलाई, मित्रका आँखालाई चिहाउनुहोस्। केही बेर भनेर म ढिला गर्दैछु। नदी पनि समुद्रमा मिसिनु अघि पछाडि फर्किएर हेर्दछ, तपाई पनि फर्किएर हेर्नुहोस्। म अझै केही अबेला गर्दछु। तपाई किन हतारिँदै हुनुहुन्छ? तपाई किन यति पागल बन्दै हुनुहुन्छ? सुकरातले भने, म किन हतारिँदैछु रे? मेरो प्राण मृत्युलाई बुझ्ने कामका लागि छटपटाइरहेको छ। नयाँ कुरा जान्नु मेरो सधैँको इच्छा रहिआएको छ। मृत्यु नयाँ चिज हो, हेरौँ के रहेछ भन्ने सोच्दछु। यी मानिस जवान हुन्, यी मानिस बुढा होइनन्। मृत्युलाई पनि हेर्ने कामका लागि यिनको आतुरता नयाँलाई। मित्र के भन्न थाले भने केही बेर अझै बाँच्नुहोस्। सुकरातले भने, म जतिन्जेल बाँचिरहेको छु बाँचिरहन्छु। म के हेर्न चाहन्छु भने बिख खाएपछि मर्दछु कि बाँचिरहन्छु। मानिसहरूले सोधे, मर्नुभयो भने? अनि उनले भने, मरे भने त कुरै सकिए नि, किनभने हामी छँदै छैनौँ भने त चिन्ताको कुनै कारण नै छैन। अनि जबसम्म जिउँदै हुन्छौँ त्यतिन्जेल बाँचिरहेकै हुन्छौँ। मर्यौँ भने त मरिहाल्यौँ नि, चिन्ताका कुरै छैनन्, कुरा सकिहाल्दछन्। तर जतिन्जेल म जिउँदो छु, बाँचिरहेकै छु, त्यतिन्जेल म मरेको हुन्न। त्यसैले म पहिले नै किन मरौँ? सबै मित्रहरू मरेझैँ नजिकै बसेका छन्, रुँदैछन्, बिखको छटपटाई हटले अठ्याएको छ। सुकरात भने प्रसन्न छन्। उनी भन्दछन्, जतिन्जेल म बाँचिरहेको छु त्यतिन्जेल जिउँदैछु, त्यतिन्जेल म जिन्दगीलाई नै जानु। अनि म के सोच्दछु भने मृत्यु पनि जिन्दगीमा एउटा घटना हुँदो हो त त्यसलाई पनि जानु। सुकरातलाई बुढो बनाउन सकिँदैन। मृत्यु सामु उभिए पनि उनी बुढा हुँदैनन्। अनि हामी नि जिन्दगी सामु उभिरहन्छौँ अनि हामी बुढा हुन्छौँ। यस प्रवृत्तिले भारतमा युवा मस्तिष्कलाई जन्म दिँदैन।
जीवनका दुखद, जीवनका विषादपूर्ण चित्र च्यातेर फ्याँकिदेऊ, आगो सल्काइदेऊ त्यसमा। अनि जसले जिन्दगीका दुःख र जिन्दगीका विषादलाई बढाइ चढाइ भन्दछन् ती जिन्दगीका शत्रु हुन्। देशमा युवा जन्मन दिने कामका शत्रु हुन्। उनीहरू युवक जन्मनु अघि नै बुढो बनाइदिन्छन्। केही दिन पहिले म भावनगरमा थिएँ। एउटी सानी केटीले 13-14 वर्षकी हुँदी हो, म कहाँ आएर के भनी भने मलाई आवागमनबाट छुटकारा पाउने बाटो बताइदिनुहोस्। 13-14 वर्षकी केटी भन्दछे, म अब आवागमनबाट कसरी छुटकारा पाऊँ? अनि यस देशमा कसरी जवानी जन्मन्छ? 13-14 वर्षकी केटी बुढो भई ऊ के भन्दछे भने म कसरी मुक्त हौँ? जीवनबाट छुटकारा पाउने विचार गर्न थालेकी छे। उसले अझै जीवनद्वार ढकढकाएकी पनि छैन, अझै जीवनका झ्याल उघ्रिएका पनि छैनन्, अझै जीवनको बीडा झङ्कृत पनि भएको छैन, अझै जीवनका फूल फक्रिएका पनि छैनन्। ऊ ढोका बाहिर नै सोध्न थाली, छुटकारा, मुक्ति, मोक्ष कसरी पाइन्छ? उसको मस्तिष्कमा कसैले बिख हालिदियो होला। आमा बाबुहरूले, गुरुले, शिक्षकहरूले उसलाई विषयुक्त बनाए। अब उसको जवानी जन्मदैन। अब ऊ बुढी भएरै बाँच्दछे। उसको विवाह भयो भने तापनि बुढी आइमाईको विवाह हुन्छ, तरुनी केटीको होइन। उसका घरका ढोकामा पञ्चे बाजा बजे भने त्यो बाजा एउटी बुढी आइमाईले सुन्दछे, तरुनी केटीले होइन। त्यो बाजाबाट पनि मृत्युकै आवाज सुनिनेछ। जीवनको सङ्गीत होइन। ऊ बुढी भई। पहिलो कुरो, बुढो हुनु छ भने मृत्युपट्टि ध्यान दिनु, जीवनपट्टि होइन। तरुण हुनु छ भने चाहिँ मृत्युलाई लात्ताले हुत्याइदिनु। त्यो जतिखेर आउला अनि भिडौला त्यससँग। जतिन्जेल बाँचौँला त्यतिन्जेल पूर्ण रूपमा बाँचौँला। त्यसको पूर्णतामा जीवनको रस खोजौँला, जीवनको आनन्द खोजौँला। रवीन्द्रनाथ मर्न लागेका थिए। एक मित्र, बुढा मित्र आए अनि उनले भने, अब मर्न लाग्दा त भगवानसँग के प्रार्थना गर्नुहोस् भने अब फेरि जीवनमा नपठाऊ। अब उपरान्त समयमा के प्रार्थना गर्नुहोस् भने अब आवागमनबाट छुटकारा होस्, अब यो पाप, यो फोहोरको चक्रमा आउनु नपरोस्। रवीन्द्रनाथले भने, के भन्दै हुनुहुन्छ तपाईँ? के म त्यो प्रार्थना गरौँ? म त मनमा नै के भन्दैछु भने हे प्रभु, तिमीले मलाई योग्य ठहराएका छौ भने त मलाई पटक पटक तिम्रो पृथ्वीमा पठाइदेऊ। साह्रै रमाइलो थियो, साह्रै सुन्दर थियो। मैले कस्ता फूल देखेँ, कस्तो चन्द्रमा, कस्ता तारा, कस्ता आँखा, कस्तो सुन्दर अनुहार देखेँ भने म त दङ्ग परेको छु, छक्क परेको छु, म आनन्दले भरिएको छु। तिमीले मलाई योग्य ठानेका छौ भने हे परमात्मा, मलाई बारम्बार यस संसारमा पठाइदेऊ। म त यस्तो प्रार्थना गर्दैछु, मलाई फेरि नपठाइने गरी अपात्र सिद्ध नहौ भनेर म त डराइरहेको छु। रवीन्द्रनाथलाई बुढो बनाउन गाह्रै छ। शरीर बुढो हुन्छ तर उनका भित्र जुन आत्मा छ त्यो तरुणो छ, त्यसले जीवन माग्दैछ। रवीन्द्रनाथले मर्नुभन्दा केही छिन पहिले गीतका केही पाउहरू लेखाए, तिनमा दुई पाउ छन्। त्यो देखेर त म नाच्न थालेँ, क्या गजबको कुरो भनेका छन्। कुनै मित्रले रवीन्द्रनाथलाई तपाईँ त महाकवि हुनुहुन्छ, तपाईँले सङ्गीतबद्ध गर्न सकिने 6000 गीतहरू लेख्नुभयो भने पश्चिममा सेलीलाई महाकवि भन्दछन्, उनका त 2000 गीतहरू मात्र सङ्गीतबद्ध हुन सक्दछन्, तपाईँका त 6000 गीत, तपाईँभन्दा ठुला कवि त संसारमा कहिले जन्मिएकै छैनन्। रवीन्द्रनाथका आँखामा आँसु बग्न थाले। अनि रवीन्द्रनाथले भने, के भन्दै हुनुहुन्छ? म त भगवानलाई के भन्दैछु भने मैले अझैसम्म गीत गाएकै थिइनँ। म त अझै सुर बसाउँदै थिएँ र बिदाको बेला आइपुग्यो। अझसम्म त ठोकठाक गरेर तान पुरा मात्र ठिक बनाएको थिएँ। मैले गीत गाउन थालेकै थिइनँ। यतिन्जेल त तानपुरा मात्र ठिक पारेको थिएँ, ठोकठाक पारेर तयार भएको थियो, सुर लागिसकेको थियो। अनि मैले गाउने चेष्टा गर्दा नगर्दै त बिदाईको समय पो आइपुग्यो। अनि मैले तानपुरा ठोकठाक गर्ने काम लाइने मानिसहरूले म महाकवि भएँ भन्ठाने। भगवानलाई के भन्दछु भने सङ्गीतको सुर तयार भयो अनि मलाई बिदा गर्दैछौ। म अब गीत गाउँ भन्ने मौका बल्ल पाउँदै थिएँ। मर्न लागेका रवीन्द्रनाथ के भन्दछन् भने मैले गीत गाउने मौका त बल्ल आउँदै थियो। उनी के भन्दैछन् भने म तरुण भएको थिएँ भन्ने अवसर बल्ल त आउँदै थियो। उनी के भन्दैछन् भने बल्ल त मौका आएको थियो र वीणा तयार भएको थियो, तर तिमी मलाई बिदा गर्दैछौ। के बुढो मानिसले यसो भन्न सक्दछ?
त्यसो भए त्यो मानिस बुढो होइन। तरुण हुनु छ भने जिन्दगीलाई सामुन्नेबाट समात्नु पर्ने हुन्छ। जिन्दगीका एक एक क्षण बित्दै जाँदैछन्, तिनलाई मुट्ठीमा अठ्याउनु पर्दछ, त्यसलाई बाँच्ने पुरा चेष्टा गर्नु पर्दछ। अनि तिनीहरू मात्र बाँच्न सक्दछन् जसले त्यसमा रसको दर्शन गर्न सक्दछन्। अनि जिन्दगीका बाटामा दुवै चिजहरू छन्, काँडा पनि छन् र फूल पनि। जसलाई बुढो हुनु छ उनीहरूले काँडाकै गन्ती गरून्, जसलाई तरुण हुनु छ तिनले फूलको गन्ती गरून्। अनि म चाहिँ के भन्दछु भने फूलको एउटा पत्रको तुलनामा करोडौं करोड काँडा के हुन् र? गुलाबको फूलको एउटा सानो पत्र नै कति चमत्कार हो भने करोडौं काँडा जम्मा गर्यो भने पनि त्यसबाट के प्रमाणित हुन्छ र? त्यसबाट केही सिद्ध हुँदैन। त्यसबाट कति मात्र सिद्ध हुन्छ भने यो संसार साह्रै अनौठाकै छ, जहाँ यतिका धेरै काँडा हुँदा पनि मखमल जस्ता गुलाबका फूल उत्पन्न हुन सक्दछन्। त्यसबाट यति मात्र प्रमाणित हुन्छ, अरू केही सिद्ध हुँदैन। तर हामी त्यसलाई कसरी हेर्दछौँ भन्ने कुरो हेर्ने दृष्टिकोणमा निर्भर हुन्छ। पहिलो कुरो जीवनमाथि ध्यान गरिनु पर्दछ, मृत्युमाथि होइन। त्यसो भएमा मात्र मानिस जवान भन्दा जवान हुँदै जान्छ। बुढेसकालको अन्तिम क्षणसम्म मृत्युको सङ्घारमा उभिएर पनि त्यस्तो मानिस जवान हुन्छ। दोस्रो कुरो, जुन मानिसले जीवनमा सुन्दर चिजलाई हेर्दछ, जुन मानिस जवान छ त्यो मानिस असुन्दर चिजलाई हटाउन सङ्घर्ष पनि गर्दछ। जवानीले हेर्ने मात्र होइन, लड्ने काम पनि गर्दछ। जवानी उभिएर तमासा हेर्दै बस्ने दर्शक होइन। जवानीको अर्थ हो बचाइ, तमासा हेराइ होइन। जवानीको अर्थ हो सिर्जन, जवानीको अर्थ हो सम्मिलित हुनु। जुन मानिसलाई सौन्दर्यप्रति प्रेम छ, जुन मानिसलाई जीवनको रस र आनन्दसँग प्रेम छ, जुन मानिसलाई जीवनको आह्लाद छ, ऊ जीवनलाई आह्लाद बनाउन मेहनत गर्दछ, सुन्दर बनाउन श्रम गर्दछ। ऊ जीवनको क्रूपतासँग भिड्दछ, ऊ जीवनलाई क्रूप बनाउनेहरूका विरुद्ध विद्रोह गर्दछ। कति क्रूपता छ समाज र जीवनमा, कति क्रूपता छ। तिमीलाई सौन्दर्यप्रति प्रेम छ भने एउटा युवक एउटी सुन्दर युवतीको तस्बिर लिएर बसोस् र पूजा गर्न थालोस्। एउटी सुन्दर युवती, एउटी युवती एउटा सुन्दर युवकको तस्बिर लिएर बसोस् र कविता लेख्न थालोस्। यतिबाट मात्र जवानीका काम पुरा हुँदैन। सौन्दर्य प्रेमको अर्थ हो। सौन्दर्य सिर्जना गर, जीवनलाई सुन्दर बनाऊ। आनन्दको उपलब्धि र आनन्दको आकांक्षाको अर्थ हो। आनन्दलाई चारैतिर छर। फूल चाहन्छौ भने फूलहरू सिर्जना गर्ने काममा संलग्न हौ। तिमी जिन्दगीलाई जस्तो बनाउन चाहन्छौ त्यस्तै बनाऊ। जवानीले तिमीले केही गर भन्ने चाहन्छ, ठिङ्ग उभिएर तमासा हेर्दै नबस। हिन्दुस्तानको जवानी तमासे हो। मानव जीवनको कुनै शोभा यात्रा त्यतैबाट गुज्रँदैछ कि भने झैँ गरी हामी ठिङ्ग उभिएर हेर्दैछौँ, निष्क्रिय अडिएका छौँ, हेर्दैछौँ। मन परी भइरहेछ, देशभरि मन परी भइरहेछ, घोषणा भइरहेछ। जवान मानिस ठिङ्ग उभिएर हेर्दैछ, मूर्ख्याई हुँदैछ, जवान उभिएर हेर्दैछ। बुद्धिहीन मानिसहरूले देशको नेतृत्व गर्दैछन्, जवान चाहिँ ठिङ्ग उभिएर हेर्दैछ। जडता धर्मगुरु बनेर बसेको छ, जवान ठिङ्ग उभिएर तमासा हेर्दैछ। देशका सबै हितहरूलाई नष्ट गरिँदैछ अनि युवक चाहिँ ठिङ्ग उभिएर हेर्दैछ। यो कस्तो यौवन हो? क्रूपतासँग भिड्नुपर्छ, असौन्दर्यसँग घम्सा घम्सी गर्नुपर्दछ, शोषणसँग लड्नु पर्दछ, जिन्दगीलाई विकृत बनाउने तत्त्वहरूसँग सङ्घर्ष गर्नुपर्दछ, जिन्दगीका रगत पिउनेसँग भिड्नु पर्दछ। अनि मात्र मानिस युवक हुन्छ। त्यसपछि ऊ सागरका लहरहरूमा बाँच्दछ, अनि आँधीमा बाँच्दछ, अनि ऊ आकाशमा उड्न थाल्दछ। तर तिमी के भिड्दछौ? यो कुनै व्यक्तिगत भिडन्त होइन। सामूहिक घम्सा घम्सीका त कुरै बेग्लै भइहाले। झगडा होइन यो। झगडा नगरिकन, लडाइँ नगरिकन यौवनमा निखार आउँदैन। यौवन सधैँ भिड्दै रहन्छ र निखार आउँदछ। जति भिड्दछ त्यति नै निखार आउँदछ। सुन्दरताका लागि, सत्यताका लागि, शिवका लागि यौवन जति भिड्दछ उति नै निखार आउँदै जान्छ। तर के भिडौला? तिम्रा बाबु आउनेछन् र तिम्रो घाँटीमा डोरी बाँध्दै भन्नेछन्, यस केटीसँग विवाह गर, अनि तिमी घोडामा सवार हुनेछौ। के तिमी युवक हौ? अनि तिम्रा बाबु केटीका घर गएर के भन्नेछन् भने यी कन्याबाट 10,000 रुपियाँ लिनेछौ।
अनि तिमी मजासँग मनमनै के गुन्दछौ भने 10,000 रुपियाँले स्कुटर किनु कि के गरौँ? के तिमी युवक हौ? यस्तो यौवन त 2 कौडीको यौवन हो, जुन युवतीलाई तिमीले कहिल्यै मन पराएकै थिएनौ, जुन युवतीलाई तिमीले कहिल्यै प्रेम गरेकै थिएनौ, जुन युवकलाई तिमीले चाहेकै थिएनौ अनि जुन युवकलाई तिमीले छोएकै थिएनौ, त्यस युवकसँग विवाह गर्न वा त्यस युवतीसँग पैसाका लागि विवाह गर्न तिमी सहमत भएका छौ। समाजको व्यवस्थाका निमित्त राजी भएका छौ। त्यसो भए तिमी जवान होइनौ। तिम्रो जिन्दगीमा ती फूल कहिले पनि फक्रँदैनन् जुन युवा मस्तिष्कले जान्दछ। तिमीले कहिले पनि आकाशलाई छुन सक्दैनौ जुन युवा मस्तिष्कले छुन्छ। तिमी छँदै छैनौ। तिमी माटाका डल्ला हौ जसलाई जता सुकै सारिँदैछ र जहाँ सुकै लगिँदैछ। तिमी जे सुकै पनि चुपचाप मान्दछौ। तिम्रा मनमा न सन्देह छ, न जिज्ञासा छ, न सङ्घर्ष छ, न पुकार छ, न सोधखोज छ। के हुँदैछ यो? मन परी हुँदैछ, हामी चाहिँ ठिङ्ग उभिएर हेर्दैछौँ। अह, यसरी यौवन जन्मिँदैन। त्यसैले तिमीलाई दोस्रो सूत्र के बताउँछु भने यौवन सङ्घर्षबाट उत्पन्न हुन्छ, यौवन सङ्घर्षबाट सिर्जना हुन्छ। गलतका लागि पनि सङ्घर्ष हुन सक्छ, तर त्यतिखेर यौवन कुरूप भइदिन्छ। सङ्घर्ष खराबका लागि पनि हुन सक्दछ, त्यतिखेर यौवन विकृत भइदिन्छ। सङ्घर्ष अँध्याराका लागि पनि हुन सक्दछ, त्यतिखेर यौवनले आत्मघात गर्दछ। तर जब सत्यका लागि सङ्घर्ष हुन्छ अनि यौवन सुन्दर स्वस्थ सत्य बन्दै जान्छ। हामी जसका निमित्त भिड्दैछौँ त्यही नै बन्दछौँ। यस कुरामा ध्यान देऊ। हामी जसका लागि लड्दछौँ अन्तत हामी त्यही नै हुन्छौँ। सुन्दरताका लागि लड अनि तिमी सुन्दर हुनेछौ। लड सत्यका लागि अनि तिमी सत्य नै बन्नेछौ। श्रेष्ठताका लागि भिड अनि तिमी श्रेष्ठ नै बन्नेछौ। तर भिडेनौ भने तिमी ठिङ्ग उभिँदा उभिँदै कुहिनेछौ र मर्नेछौ अनि केही पनि हुने छैन। जिन्दगी सङ्घर्ष हो र यो सङ्घर्षबाट नै उत्पन्न हुन्छ। अनि हामी जस्तो सङ्घर्ष गर्दैछौँ त्यस्तै हुन्छौँ। हिन्दुस्तानमा कुनै सङ्घर्ष छैन, कुनै झगडा छैन। हिन्दुस्तानका मनमा कुनै पनि घम्सा घम्सी छैन। सब थोक हुँदैछ, अनौठा अनौठा हुँदैछन्। हामी सबै जान्दछौँ, देख्दछौँ, सब थोक भइरहेका छन् अनि हुन दिँदैछौँ। हिन्दुस्तानको यौवन जागरुक हुने हो भने त हिन्दुस्तानमा जे जति मूर्ख्याईहरू भइरहेका छन् ती फेरि हुने छैनन्। एउटा आवाजमै छिन्न भिन्न हुनेछन्। युवक नभएकै कारण अनेक थोक हुँदैछन्। त्यसैले म दोस्रो कुरा भन्दछु, सङ्घर्षको अवसर खोज्नु। सत्यका लागि, सच्चाइका लागि, इमान्दारीका लागि यतिखेर नै भिड्न सकेनौ भने त बुढेसकालमा कहिले पनि भिड्न सक्दैनौ। अहिले पो मौका छ, ताकत छ। अहिले पो मौका छ, शक्ति छ। अहिले पो मौका छ, किनभने अनुभवले तिमीलाई बेइमान बनाइसकेको छैन। अहिले त तिमी निर्दोष छौ। अहिले त तिमी भिड्न सक्दछौ। अहिले तिमी भित्र यो गलत हो भनेर आवाज उठ्न सक्दछ। उमेर बढ्दै गएपछि अनुभव बढ्दै जान्छ, चलाखी बढ्दछ। अनुभवबाट ज्ञान बढ्दैन, खालि धुर्त्याइ बढ्दछ, खालि चलाखी बढ्दछ। अनुभवी मानिस चलाख बन्दछ। उसको भिडन्त कमजोर हुन्छ। ऊ आफ्नो हित मात्र हेर्न थाल्दछ। हामीलाई के मतलब छ र? आफ्नो फिक्री गर, यति ठुलो संसारको झन्झटमा नपर। तरुण मानिस भिड्न सक्दछ। अहिले उसलाई केही पनि थाहा छैन। अहिले उसलाई चलाखीहरूका बारे अनुभव छैन। तिमीहरू चलाखीमा दीक्षित हुनु अघि नै तिम्रा उपकुलपति र शिक्षक पनि आमा बाबुहरूले तिमीलाई चलाखीको प्रमाणपत्र दिनुभन्दा पहिले नै भिड्नु। तिमीहरूको भिडन्त चलिरहला अनि तिमीहरू चलाखीमा होइन, जीवनका अनुभवहरूमा दीक्षित हो। तिमीहरूका भिडन्त चलिरहला अनि भित्र लुकेको आत्मा खारियोस्, त्यो प्रकट होस्, तिमीहरूलाई त्यसको दर्शन होस्। अनि जुन दिन मानिसले आफूभित्र लुकेको जीवन रसको पुरा अनुभव पाउँदछ, त्यसै दिन पूर्ण अर्थमा जीवन हुन्छ। त्यसैले म भन्दछु, जुन मानिसले एक पटक एक क्षणका लागि भए पनि पुरै अर्थमा जीवन रसलाई जान्दछ, उसको फेरि कहिले मृत्यु हुँदैन। ऊ अमृतसँग सम्बन्ध हुन्छ। युवा हुनु अमृतसँग सम्बन्ध हुने बाटो हो। युवा हुनु आत्माको खोजी हो। युवा हुनु परमात्माको मन्दिरमा गरिने प्रार्थना हो। मैले केही कुरा भने, मेरा कुरालाई यति प्रेमपूर्वक सुनिदियो, त्यसबाट म धेरै अनुगृहित छु।
अनि अन्तमा तपाईहरू सबै भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।